स्वदेशी निजी क्षेत्रबाट निर्माण हुन लागेको अहिलेसम्मकै सबैभन्दा ठूलो जलविद्युत आयोजना 341 मेगावाट क्षमताको बूढीगण्डकीमा लगानी जुटेको छ। आंशिक जलाशय प्रकृतिको यो आयोजना निर्माणका लागि 10वटा बैंक तथा वित्तीय संस्थाले 70 अर्ब रुपैयाँ लगानी गर्ने टुङ्गो लागेको हो। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको नेतृत्वमा Nabil bank, Laxmi sunrise bank र ग्लोबल आइएमई बैंक सहनेतृत्वकर्ताका रूपमा रहनेछन्। त्यस्तै उक्त आयोजनामा अन्य 6 बैंक तथा एचआइडिसिएल समेतको संयुक्त लगानी रहनेछ, जसमा Machhapuchhre bank, citizens bank, Nepal infrastructure bank, Prabhu bank, Krishi Bikas bank र hydro electric investment and development company limited HIDCL रहेका छन्। आयोजनामा कुल 70 अर्ब रुपैयाँ लागत अनुमान गरिएको छ, जसमा 75% अर्थात् 52.50 अर्ब बैंक मार्फत र 25% अर्थात् 17.50 अर्ब स्वपुँजी रहने आयोजनाका लगानीकर्ता मध्येका एक सुशील थापाले बताएका छन्। उनका अनुसार साहस ऊर्जाले 51% अर्थात् 8.925 अर्ब स्वपुँजीको नेतृत्व गर्नेछ, जसको सहायक कम्पनी टाइम्स इनर्जी प्राली आयोजना प्रवर्धक हो। साहस ऊर्जाले यसअघि 5 मेगावाट क्षमताको रुरु जलविद्युत परियोजना तथा 86 मेगावाट क्षमताको सोलुखोला दुधकोशी जलविद्युत परियोजना निर्माण सम्पन्न गरी राष्ट्रिय प्रसारणमा जोडिसकेको छ। गोर्खाको चुम्लुब्री र धार्चे गाउँपालिकामा निर्माण हुने 341 मेगावाटको बूढीगण्डकी जलविद्युत आयोजना peaking run of the river PROR प्रकारको हुनेछ, जहाँ दैनिक 5 घण्टा विद्युत उत्पादन हुने गरी जलाशय बनाइनेछ। भूमिगत विद्युत गृहमा 57 मेगावाट क्षमताका 6वटा पेल्टन टर्बाइन मार्फत विद्युत उत्पादन गरिनेछ। लगानी व्यवस्थापन सुनिश्चित भएसँगै अब निर्माण कार्य 2082 सालको चैत महिनाबाट सुरु गर्ने तयारी छ। त्यस्तै कम्पनीले 2087 पुस 15 गतेदेखि व्यावसायिक उत्पादन गर्ने लक्ष्य लिएको छ, जसबाट वार्षिक 1867 गिगावाट घण्टा विद्युत उत्पादन हुनेछ। उक्त विद्युत 45 किलोमिटरको 220 केबी प्रसारण लाइन मार्फत एमसीसीद्वारा निर्माणाधीन रातमाटे सब स्टेसनमा जोडिनेछ। यो आयोजना निजी क्षेत्रको तमोरमा भइरहेको 285 मेगावाटको परियोजना भन्दा पनि ठूलो रहेको छ, जसले नेपालको ऊर्जा क्षेत्रमा नयाँ कीर्तिमान राख्नेछ। लामो राजनीतिक गन्जागोल र नीतिगत अस्थिरताको भुमरीमा फसेको यो आयोजनाका लागि लगानी जुटेसँगै छिट्टै काम अघि बढ्ने आशा पलाएको छ। यसअघि निजी क्षेत्रकै नेतृत्वमा तमोर नदीमा 285 मेगावाट क्षमताको माथिल्लो तमोर जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छ। तर क्षमताको हिसाबले निजी क्षेत्रबाट निर्माण हुने जलविद्युत आयोजना मध्ये अब बूढीगण्डकी आयोजना हालसम्मकै ठूलो आयोजना बन्नेछ।